हेलो साथीहरू, आज फेरि म उपस्थित भइसकेको तपाईँहरूको माझमा नेपाली फिल्म नगरको खबर लिएर। आजको खबर रहेको छ पूजा शर्माको दानवी, यानि कि नेपाली फिल्म इन्डस्ट्रीको एक्सन हिरोइनको रूपमा उदाउन लागेकी दानवी, यानि कि पूजा शर्माको फिल्म दानवी एक हप्ता नपुग्दै हलबाट बाहिरिएको छ। यतिसम्म कि फर्की फर्कीसँग भिड्न तयार भएको यो फिल्म यति कमजोर निस्केला भन्ने कसैले सोचेको थिएन। तर यो फिल्मले निर्मातालाई चुर्लुमे डुबाएको छ भने पूजा शर्माको करियरमा एक ब्रेकसम्म लगाएको छ। अब हेरौँ पूजा शर्माको आउँदो फिल्म कस्तो चल्छ, त्यो पनि हेर्न बाँकी नै छ त। तर दानवीबाट एक्सन हिरोइनीको ट्याग पाउने उनको चाहना भने ब्रेक लागेको छ। यो फिल्मको एक्सनको तारिफ भए पनि यो फिल्मको कथावस्तुले दर्शकलाई जोड्न सकेन र दर्शकको कमीसँगै प्राय प्राय हलहरूले यो फिल्मलाई हलबाट उत्रिसकेको छ भने अब आउँदो दिनमा पूजा शर्माको कसरी चल्छ त्यो पनि हेर्न बाँकी नै छ। तर रोखा थापा पछाडि एक्सन हिरोइनी बन्ने उनको चाहना भने अहिले भने ब्रेक लागेको छ। र यो फिल्म अनमोल केसीको फर्की फर्कीसँग रिलिज भएको भए यसको हालत के हुन्थ्यो होला, यो पनि भन्न नबिर्सनु होला। तपाईँ यो फिल्म हेर्नु भएको छ भने फिल्म कस्तो छ भन्न नबिर्सनु होला। हाम्रो च्यानललाई सेयर, सब्सक्राइब र लाइक पनि गर्न नबिर्सनु होला। हस् त, धन्यवाद।